Welcome to Mahakal Dham. हेर्नुहोस्, मेरो लागि चाहिँ भ्लगर भाइ भनेर चाहिँ म त डेक्ची ल्याइदिएको छ एकदम हो। हेर्नुहोस् है, सबै माथि माथि चढ्दै पिरामिडमा पनि भिड हेर्नुहोस्। आमामामा रे बाबा, के
हाय हाय, इतना सुकून।
लगाएर यहीँ बसेका छन्। छे भाइ आछ, छे साथीभाइ आछ। हाम्रो मेन जति सेयर चाहिँ जति गर्नुहोस् है। तपाईँहरू आउनु सकेन भने पनि मेरो भिडियोको माध्यमले तपाईँले हेर्नुभयो र त्यसै कारण तपाईँ सेयर गर्नु, जति सक्दो सेयर गर्नुहोस्। ल है, गुड मर्निङ एभ्री वान र सबैलाई ह्याप्पी शिवरात्रि। आज म फेरि है तपाईँहरू सामु जुडिरहेको छु ब्याक टु ब्याक। र आज चाहिँ शिवरात्रिको उपलक्ष्यमा तपाईँलाई आज शिवरात्रिमा देखाउने छु। म चाहिँ भर्खरै पूजा गरेर आइसकेँ है मन्दिर गएर। सो स्टार्ट मेरो आज सुबहदेखि नै भ्लग।
ल है, यता चाहिँ हाम्रो है बुखिमबारी क्षेत्रमा पूजा भइरहेछ र यता भण्डारा, हाम्रो भण्डारा रेडी हुँदैछ र भर्खरै है एकदम कराईहरू पहिला सफा गर्दैछ।
बदाम नरिवल हालेर खिचडी तयार भइसकेको छ।
एकदम भण्डारा रेडी छ हाम्रो यहाँ, रेडी हुँदैछ।
हाम्रो भाइ गुलसन, हाम्रो भाइ पुकार, विष्णु दाजु, चन्दन भाइ, प्रेम काका, आज बिहानदेखि तिलक राजपुत।
आज बिहानदेखिको नै अति नै राम्रो कामहरू चल्दैछ र खिचडीहरू बनिँदैछ यहाँ।
पानी हाल्ने काम गर्दैछु।
ल है, यता चाहिँ है सब्जी रेडी छ खिचडीको लागि हाम्रो यहाँ।
यहाँ हाम्रो भण्डारा के को सब्जी हो? सबै मिक्स।
र भण्डाराको लागि खिर पनि यहाँ बनाइएको छ र हामीले, र खिर पनि तयारी छ, खिरको पनि यहाँ रेडी छ खिर।
यहाँ हाम्रो खिर पाइस हैन, खिर पाइस,
र यता चाहिँ खिचडी छ अनि
खिचडी सबै रेडी छ। सेलरोटी पनि आउँदैछ।
र भक्तजनहरू पनि है अन्त भित्र हेर्नुहोस् र भित्र चाहिँ है पूजाको लागि सबै भक्तजनहरू आइपुग्नु भइसकेको छ र बसिसक्नु भएछ हो भक्तजनहरू।
यहाँ हाम्रो भक्तजनहरू भिड लागिरहेको छ।
र हाम्रो गुरुजी पनि आइपुग्नु भइसकेछ र अब चाहिँ पूजा स्टार्ट हुन गइरहेछ हाम्रो यहाँ चाहिँ।
पण्डितजी पनि आउनु भइसकेको छ। हेर्नुहोस् हाम्रो बुकिनबारी मन्दिरको नजारा।
यो चाहिँ हाम्रो गाउँ बुखिमबारीको शिव मन्दिर।
प्रेम से बोलिए शिव शंकर भोलेनाथ की।
र आज चाहिँ म जाँदैछु महाकाल धाम, जयन्ती महाकाल धाम। सो मेरो स्कुटी रेडी छ र साथीहरू पनि पर्खिरहेछ बाटोमा मलाई। सो म जाँदैछु, तपाईँहरू हेरिरहनुहोस्, जुडिरहनुहोस्। ह्याप्पी महाशिवरात्रि। ल है साथीभाइहरू, म चाहिँ अलिक लेट भयो कि अनि अलिक स्पिडमा तत्कालमा थिएँ म चाहिँ र आधा बाटो आइपुगिसक्यो। यो चाहिँ जयन्ती जाने रोड हो र यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ बाटोमा चाहिँ तपाईँले मन्दिर भेट्नुहुन्छ। यहाँ पनि रमाइलो छ, अलिक भिडाभिड छ र अब हामी चाहिँ लाग्दैछौँ, पुरा भिड छ बाटो, बाटोदेखि नै भिड छ पुरा। हामी बक्सा जो चेकपोस्ट छ त्यो पनि पार भइसक्यो र अनि भित्रको बाटो यो चाहिँ हामी चाहिँ लाग्दैछौँ अब। ल है गाइज, हेर्नुहोस् है भिड कति छ यहाँ चाहिँ है। यो चाहिँ जयन्ती मोड हो, यहाँ हेर्नुहोस्, यहाँ लेखिरहेछ हो। यता राइटपट्टि गयो भने चाहिँ जयन्ती हो, उता चाहिँ बक्सा हो। खोला त ल हेर्नुहोस् है, पुरा भिड छ आज चाहिँ। यता चाहिँ जयन्ती रोड, यता बक्सा रोड, जयन्ती रोड। मैं जो चला जाऊँगा। यो चाहिँ है यहाँ चाहिँ है यो पुलको चाहिँ यति नै फेमस छ पुल चाहिँ। हेलो हेर्नुहोस् है, पुरा भिड आज चाहिँ बाटो पनि। अरू बेला त यो बाटोमा एक्लै दुक्लै आउनु चाहिँ नसोच्नु होला, सानो चुन्ना बाटोमा है। यहाँ हात्तीको क्यार छ यहाँ चाहिँ हो। र आज चाहिँ हेर्नुहोस् भिड छ बाटो पुरा एकदम रमाइलो। आइपुग्ने बेला भयो हामी चाहिँ है। हेर्नुहोस् है गाइस, भिड हेर्नुहोस् है। लु गाडीको लम्बाताँत छ आज चाहिँ, हेर्नुहोस् पुरा गाडीको लम्बाताँत छ आज चाहिँ। हामी चाहिँ हम लोग पहुँचने वाले हैं अभी थोड़ी देर में ही यहाँ पर, तो इसीलिए पूरा यहाँ पर जाम लगा हुआ है गाड़ी का शिवरात्रि की वजह से।
राम्रोसँगले फर्किस गाइस।
आँसु चाहिँ त चाहिँ ड्युटीमा छ आज, आँसु चाहिँ हाम्रो रुन्ची आँसु। र गाडीको त लम्बाताँत छ यता, गाडीको पुरै लम्बाताँत छ। ल है हामी चाहिँ है फाइनली है यहाँ प्रवेश भइसकेको छौँ। र हेर्नुहोस् कति मजाको है दृश्य नजारा र भिड पनि अति नै यहाँ खोलामा है। र यता देखाउनुहोस्, यता यता हेरेर देखाउन कति मजाको हेर्नुहोस् नजाराहरू कति मजाको छ हेर्नुहोस् है। तपाईँहरू पनि आउनुहोस् भिजिट गर्नु लागि जयन्ती महाकाल धाम। ल है हामी चाहिँ खोलामा प्रवेश गरिसक्यो र अब यहाँ चाहिँ यहाँदेखि बहुत लामो छ अझै बाटो, खोलै खोलाको बाटो छ। र मेरो पछि हेर्नुहोस् कति पछि हेर्नुहोस् हाम्रो साथीभाइहरू छ है। र मेरो पछाडि हेर्नुहोस् गाडीहरू कति छ अझै, बहुत भिड छ। र यता हेर्नुहोस् पुरै भिड छ एकदम, खोलाको बाटो यो हेर्नुहोस् है, ढुङ्गै ढुङ्गा छ, खोलै खोला छ र अति नै राम्रो नजारा पनि छ हेर्नुहोस्, वेदर र दृश्य हेर्नुहोस् पहाडको।
दृश्य मजाको छ हेर्नुहोस्। आम्बो कति मजा पहाडको नजारा हेर्नुहोस्। र ओ त्यो कुनामा पुग्नुपर्छ हामीले, वहाँ पुग्नुपर्छ। सफर अभी लम्बा है। आम्बो हेर्नुहोस् कस्तो भिड छ। गेटमा आइपुगेँ, गेट आइपुग्यो हामी। र अब यसको भित्र चाहिँ हेर्नुहोस्, आमामामामामा बल्ल बल्ल पुग्यौँ। त्यो पनि भिड हेर्नुहोस्, आमामामा रे बाबा कि बाबे यस्तो भिड। जय शिव शम्भु। हेर्नुहोस् भिड, आम्बो अझै बहुत छ अगाडि भिड। ल हामी चाहिँ साथीभाइहरू आएको छौँ है, हामी 6 भाइ आएको छ, 6 साथीभाइ आएको छ। यहाँ हाम्रो मेन भाइ चाहिँ यहाँ छ टक्क हो, यता भाइहरू छ, 6 भाइहरू हो हाम्रो।
लु यता पनि देखाउ है।
टक्क टिका लगाउँछ नर्बु भाइले चाहिँ। आम्बो खतरनाक दिएछ हेर्नु है। सिद्धु भाइ, सिद्धु भाइ छ त।
ल अब चाहिँ अगाडि आउनुपर्छ है।
ल अनि
पुरा लगा दो, ये पूरा ऐसे लगा दो। पुरा होइन, हुँदैन हौ त्यस्तो। औ पुरा हुन्छ, म पुरा लगाउँछु।
जय शम्भु।
तिमी कोप्रा नहो नि त, कोप्रा होइन त।
कुछ दक्षिणा लगा लीजिए।
ल है हाम्रो है सिद्धु भाइ छ यहाँ हो, यहाँ
देखिए
मेरो पनि खुल्ला
नरु भाइ पङ्कज भाइ छ हो हाम्रो यहाँ एबी ब्रो। ल है यता चाहिँ भण्डाराहरू छ हेर्नुहोस् है। इधर देखिए, इधर भंडारा सब है, ठीक है, पूरा आयोजन किया है सब भंडारा के लिए इधर सारा। अति नै हामी नजिक पुगिसकेको छौँ हेर्नुहोस् है। भण्डारा हेर्नुहोस् है, भण्डारा पुरा छ इधर भी है। यता पनि हेर्नुहोस् है, है यहाँ हेर्नुहोस् है, आमा खलल भएको सफा पानी, माथि पहाडको भुटानको पानी हेर्नुहोस्। जग्गा छ हेर्नुहोस् है, पुरा फोटो खिच्नु लागि मान्छेहरू एकदम माथि माथि चढिरहेछ फोटो खिच्नको लागि यता छ है। ल है ल है, अति नजिक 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 पुग्दैछौँ हामी र यति नै भिड। यता नि भण्डारा धेरै छ र भण्डाराको लागि लाइन पुरै। भण्डारा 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 आउनुहोस् तपाईँहरू पनि है, भिजिट गर्नुहोस् है। आप लोग जहाँ कहीं से भी देख रहे हैं मेरा ब्लॉग तो आप लोग आइए देखिए जयन्ती महाकाल धाम महाकाल मंदिर। तो आइए आप लोग। 2-3 दिन अगाडिदेखि नै टेन्ट लगाएर यहीँ बसेका छन्। आज शिवरात्रि महाकाल दर्शन गर्नको लागि, महाकाल धामको दर्शन गर्नको लागि है टेन्टहरू लगाएर हेर्नुहोस्, कुना कुनातिर टेन्टहरू लगाएर बसिरहेको छ हेर्नुहोस् है मजाले। तल चाहिँ कस्तो दिएछ है लगाएर हेर्नुहोस् है। जय भोले कमेन्ट गर्नुहोस् है, बम बम भोले,
मस्तीमा डोले,
मस्तीमा डोले। भण्डारा भण्डारा छ यहाँ चाहिँ, भण्डारा चाहिँ मोटामोटी 20वटा जस्तो त मैले देखिसकेँ हो। अझै अगाडि पुरा छ भण्डारा
हर हर शम्भु।
है, जहाँ पनि छ भण्डारा। अति नै राम्रो सेवा गरेको छ र सुख सुविधा पनि राम्रो छ। यता पनि छ भण्डारा हेर्नुहोस् है। अनि र यहाँ हेर्नुहोस् कति मजाले है शिवजीको प्रतिमा बनाइएको छ यहाँ। बहुत छ अझै माथि जानको लागि,
बहुत छ, बहुत।
बहुत टाइम छ अझै
भण्डारा चाहिँ लाइन लागिरहेको छ।
भण्डाराको लागि चाहिँ लाइन लागिरहेको छ। पुरा भोक लागिसक्यो, पुरा हिँड्नुपर्छ त भोक लागेर एकदम भण्डाराको लागि। अब हामी पनि बस्नु पर्ला है भण्डारातिर।
अहिले हामी
र यता चाहिँ महाशिवजीको है प्रतिमा बनाइरहेको छ यहाँ हेर्नुहोस् कति मजाले। यता पनि अति नै अगाडि अझै मजाले सजाइएको छ हेर्नुहोस् है, महादेवको त्रिशूलले सजाइएको छ र अति नै मजाले है हेर्नुहोस् है कति मजाले सजाइएको छ है। आमा कति मजाले सजाएको छ है। हामी अझै छेउमा पुगिसक्यो अझै हेर्नुहोस् कति मजाले सजाएको छ है। एम्बुलेन्स गाडीहरूको पनि सुख सुविधा गरिदिएको छ र यता मेडिकलहरू छ, सुख सुविधा छ यता है। र अझै अगाडि पुगिसक्यो हामी र हेर्नुहोस् भिड र भण्डाराको लागि अति नै राम्रो सुविधा। दिनहट्टा जयन्ती महाकाल धाम सुविधा यता पनि अगाडि बहुत अघि आइसके र एम्बुलेन्सको सुख सुविधा यहाँ पनि र है मेडिकलको सुख सुविधा पनि छ यहाँ हेर्नुहोस् है। है हामी चाहिँ घुम्दै घुम्दै है भुटान बोर्डर आइपुगिसक्यो र अब यहाँदेखि चाहिँ भुटान स्टार्ट छ हाम्रो चाहिँ हेर्नु भुटानको गेट छ यहाँ, टक्क सानोबाट भुटान गेट बनाएको छ। हेर्नुहोस् भुटानको पोस्टर लगाइदिरहेको छ यहाँ। र यहाँ चाहिँ भुटान स्टार्ट, यहाँ से भुटान स्टार्ट होने वाला है। तो अभी हम लोग अंदर घुसने वाले हैं र भुटान का देखिए यहाँ से भुटान का स्टार्ट, भुटान इन्डिया बॉर्डर है।
हम लोग अंदर जा रहे हैं सीमा, भूटान सीमा और इंडियन सीमा है। इधर भूटान आर्मी है, भूटान पुलिस है इधर में, और ये इधर में लगाया हुआ है तो दवाई वगैरह के लिए, मेडिकल के लिए भूटान बॉर्डर की ओर से यहाँ पर भूटान पुलिस का देखिए। चल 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 चल। ल हामी चाहिँ लाग्दैछु अब। ए मेडिकल महाकाल हेर्नुहोस् है, अति नै नजिक आइपुगे, अति नै करिब मन्जिलको। हेर्नुहोस्, welcome to Mahakal धाम। हेर्नुहोस् र अनि लाइन हेर्नुहोस्, यहीँदेखि नै लाइन स्टार्ट छ, ऊ त्यो माथिदेखि नै लाइन स्टार्ट छ। र यहाँ लाइन हेर्नुहोस्, यहाँदेखि सबै माथि जानेहरू हेर्नुहोस्, मेन माथि धाम जानेहरूमा सबैजना हेर्नुहोस्, यत्रो माथि जानु लागि भयङ्कर भिड छ है। यहाँदेखि लाइन हेर्नुहोस् है, लाइन वहाँसम्म लाइन छ हेर्नुहोस् है, ऊ त्यो टुप्पो देख्छ, टुप्पो ऊ त्यो टुप्पोमा पुग्नको लागि। जुम त भएको छैन, वहाँ माथि मान्छे देख्दैछु म त, तर तपाईँहरूले देख्नु भएन होला। यी यो मान्छेहरू यहाँ पनि छ हेर्नुहोस् है। हो त्यति माथि जानको लागि यहाँदेखि लाइन छ आजदेखि। यिनीहरू त 3 दिन लाग्छ पुग्नको लागि, यस्तो डेन्जर भिड छ। हामी चाहिँ सक्दिनँ होला यहाँदेखि। खै हेर्नुहोस् है, हामी चाहिँ यहाँसम्म चाहिँ पुग्यौँ। मेरो पछि हेर्नुहोस् है, अति नै राम्रो नजारा पनि छ र पुरा लाइन पनि पुरा लामो छ। बहुत सारा भीड़ है और इतना सारा लंबा लाइन है कि हम लोग आगे तक ऊपर तक नहीं जा पा रहा है। तो यहीं तक हम लोग यहीं तक जा रहे हैं, इसके बाद हम फिर पीछे जाएंगे, आप लोग को दिखाएंगे क्या कुछ रहेगा। यति नै हो हाम्रो चाहिँ है। हेर केटा हो, तिमीहरूले काम धन्दा पाएन भने चाहिँ है अर्को साल यहाँ आऊ हो, यसरी टिका लगाउने काम गर हो, मजाले यहाँ लगाऊ, लुगा लगाऊ हो, टिका लगाउने काम गर। यति कमाइ छ नि तिमीहरू, जति यहाँ मान्छे आएको छ, लाखौँ लाखौँ मान्छे आएको छ है। 100 जनाले लगायो भने पनि 10 रुपियाँ गरेर तिमीहरू हिसाब गर है।
साथमा एउटा धोती पनि लगाएर आउनु भन न।
100 जना लगायो 10,000 तपाईँको भइहाल्छ है। साथमा धोती हो, अनि के के छौँ, के के लाउनु पर्छ धन्दाको लागि चाहिँ अब यहाँ आयो भने चाहिँ अब कमाइको लागि चाहिँ दिनको झालमुरी लिएर आऊ, झालमुरी बिक्री गर, खाना बनाऊ हो, 50% डिस्काउन्ट हो, नभए साधुको है लुगा लगाऊ हो, अनि यो टाइपको है, यो टाइपको लगाऊ हो।
कमाउनुको लागि झालमुडी पो लिएर आऊ, खाना बनाऊ, 50% डिस्काउन्ट,
हेर है महादेव दिनकै तिम्रो 50,000 त तिम्रो दिनकै कमाइ छ बस।
बनाइदेऊ
तथास्तु बसी बसी सुती सुती छ हेर्नुहोस्, अति नै राम्रो कमाइ छ, अति नै राम्रो।
बेलपत्ता पनि लिएर आऊ भन।
बेलपत्ता छ घरमै पाइन्छ, यो पनि लिएर आऊ, धेरै कमाइ छ यसमा हो, फ्रीमा कमाइ छ तपाईँको। मोटामोटी दिनको तपाईँले 50,000 50,000भन्दा कम्ती चाहिँ कमाउनु हुँदैन। यति मान्छे लाखौँ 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 करोडौँ मान्छे आउँदैछ कि तपाईँहरूले सोच्नु हुँदैन। दिनको 50,000 हिसाब गर्नुहोस्, महिना कति हुन्छ तपाईँको। र त्यही भन्नु चाहन्छु म ब्याचलर र बेकारी केटाहरूलाई, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई सबैलाई म यही आज्ञा गर्दछु कि तपाईँहरू आएर चाहिँ मजाले है यतिको काम चाहिँ गर्नुहोस्, घर बसेर फोक्टामा खानु घुम्नुभन्दा चाहिँ।
कैसा लगा मेरा मजाक?
सबै माथि माथि चढ्दै पिरामिडमाथि है, हेर्नुहोस् त आम्बो, सब फोटोको लागि। देखिए देखिए ऐसा करके धंधा हो रहा है यहाँ पर शिखर का पूरा। आप लोग भी आइए। ल है, जाडो पनि भयो, रात अलिक निकै भएर चाहिँ हामी चाहिँ बेलुका भएर चाहिँ लगायो ज्याकेट पनि। ल अब चाहिँ हामी भण्डारा खानेवाला छु, भण्डारा ल भण्डारा दिएछ, घुम्तीमा चाहिँ भण्डारा दिएछ, भण्डारा खानेवाला छ। खै यता चाहिँ भण्डारा दिएछ है, हेर्नुहोस् भण्डारा छ। हामी चाहिँ अब भण्डारा खानेवाला छु, भण्डारा है। खोइ प्लेट भण्डारा चल्दैछ, भण्डारा। यता चाहिँ भण्डारा खिचडी छ है, मेरो लागि चाहिँ प्लेट छ है, मेरो लागि चाहिँ यति हो, सकिएर हो, खिर छ यता हो। मेरो लागि चाहिँ भ्लगर भाइ भनेर चाहिँ मलाई त डेक्ची नै दिएको छ एकदम हो। भाइलाई चाहिँ प्लेट छ, मलाई चाहिँ डेक्ची नै दिएको छ, लु खाऊ भनेर हो। हेर्नुहोस् है,
लु यता चाहिँ लु भन्नु है केही।
यहाँ चाहिँ खिचडी हो। मलाई चाहिँ आज भ्लगर भनेर चाहिँ मेरो चाहिँ इन्भाइट थियो त, स्पेसली मलाई त्यसमा दिएको थियो र अति नै राम्रो लाग्यो हो। खिचडी चाहिँ बहुत राम्रो टेस्टी हो, पूजाको प्रसाद दामी छ र खिर पनि साथमा अति नै राम्रो, धेरै खुसी छु। ल है गाइस है, हामी चाहिँ निक्ल्यौँ अब है, यहाँबाट निक्लिसकेँ किनकि पुरा थाकेँ, भिड यस्तो छ कि आमामा भन्नुहोस्, माथि चाहिँ जान सकिनँ किनकि डेन्जरभन्दा डेन्जर भिड हो, खतरनाक भिड थियो र पुरा थाकेँ, लोड भयो हामी र हामी त्यसैले हामीले निक्लिहाल्यौँ यहाँबाट छिटै हो। आजको ब्लग यहीँसम्म र महाकाल धामको कस्तो लाग्यो तपाईँलाई भ्लग भनेर लाइक सेयर अनि सब्सक्राइब गर्नु, जति सक्दो सेयर चाहिँ जति सक्दो गर्नुहोस् है। तपाईँहरू आउनु सकेन भने पनि मेरो भिडियोको माध्यमले तपाईँले हेर्नुभयो र त्यसै कारण तपाईँ सेयर गर्नु, जति सक्दो सेयर गर्नुहोस्, तपाईँहरूले पनि आशीर्वाद पाउनुहुन्छ भनेर म आशा राख्छु। र तपाईँहरूलाई पनि आशीर्वाद, धेरै आशीर्वाद छ र बाई बाई।